हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू बलिदान, हरिबहादुरको जुत्ता र माइतीघर फिल्मले बक्स अफिसमा आजबाट 4 दिन पार गर्दैछ। आज चौथो दिन अहिले विशेष गरी दिउँसोको एडभान्स बुकिङ र अकुपेन्सी कस्तो चलिरहेको छ त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, यही दशैंको अवसर पारेर तीनवटा नेपाली फिल्महरू यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइतीघर, उता वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की आदि कलाकारहरूको मुख्य भूमिका रहेको हरिबहादुरको जुत्ता र समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्माको मुख्य भूमिका रहेको चलचित्र बलिदान प्रदर्शन भइरहेको छ। यी तीनवटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। हुन त अहिलेसम्म यी तीनवटै फिल्महरूको निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर चलचित्र विकास बोर्डले तीनवटै फिल्महरूको 2 दिनसम्मको कलेक्सन सार्वजनिक गरेको छ। हिजोको कलेक्सन सायद आज दसैँको टीका भएर सार्वजनिक नगरेको हुनसक्छ, भोलिको दिनमा पक्कै पनि सार्वजनिक हुनेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार बलिदान फिल्म हिजो 3 दिनसम्म आइसक्दा नर्मली पनि 1.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको बुझिएको छ भने हरिबहादुरको जुत्ताको कलेक्सन नर्मली पनि 1 करोड हाराहारीमा रहेको छ र माइती घरको कलेक्सन लगभग 60 लाखभन्दा माथि रहेको बुझिएको छ। र आजबाट यी तीनवटै फिल्महरूले बक्स अफिसमा 4 दिन पार गर्दैछ। आज चौथो दिन दसैँको टीका भएको कारणले गर्दाखेरि बिहानको सोजहरू प्रायः जसो हलले राखेको छैन, तर कतिपय हलले राखेको थियो र हामीले तपाईँहरूलाई बिहानको यी तीनवटै फिल्महरूको अकुपेन्सी बताइसकेका छौँ। र अब अहिले दिउँसो विशेष गरी यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी हरिबहादुरको जुत्ताको दिउँसोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ बुकिङ। 1:45 फास्ट फिलिङ छ, 7:45 पनि फास्ट, 7:30 पनि फास्ट फिलिङ भइसक्यो। बिहानै हामीले चेक गर्दा 1:45 मात्र देखाएको थियो, यो हाउसफुल छ पुरै। 1:45, 7:45, 7:30 धरि फास्ट फिलिङ भइसकेको छ। आजको दिन सोज अपुग छ होइन। यहाँ पनि तपाईँ 70% माथि देख्न सक्नुहुन्छ। हामी दिउँसोको मात्र चेक गर्छौँ। वान सिनेमाजमा 4 बजेको सो छ। आज टिकाको दिन बिहानको सोजहरू कमै थियो। 4 बजेको सोमा यति अकुपेन्सी देख्न सक्नुहुन्छ। भनेपछि त्यतिखेर त पुरै हाउसफुल हुन्छ। अहिले 1:30 हुँदैछ मैले चेक गर्दाखेरि। स्काइलाइनमा फाटाफुट्टा छ 2 बजेको। बी मुभी 3:45 पुरै फास्ट फिलिङ गइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ 70% माथिको अकुपेन्सी छ। एफक्यू 4:30 फास्ट फिलिङ गइसकेको छ। ल 70% माथिको अकुपेन्सी छ। सिटी स्क्वायर पनि 1:30 फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ है। 80% माथिको अकुपेन्सी छ। वान स्टपमा 4 बजेको सो, ल 4 बजे यतिको छ अहिले नै। 3 घन्टामा त कहाँ पुग्छ। रञ्जनामा पनि यतिको भइरहेको छ 2:30को। दरबारमा 2:15को फास्ट फिलिङ छ। 1400 रुपियाँ टिकटको, ल देख्न सक्नुहुन्छ है। 80-90% अकुपेन्सी छ। दाङमा 3:20को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। शुभकामनामा 3:15को, ल देख्न सक्नुहुन्छ है। 3:15को यस्तो खतरा अकुपेन्सी छ। त्यतिखेरसम्म त अझै बढ्छ। सिके सिनेमामा 1:45को, ल 1:45को यतिको छ। अनि 4:30कै हेर्ने हो भने पनि भइरहेछ है। कृतिपुरमा 2:30को सो छ, ल हेर्नुहोस् 2:30को सोमा यस्तो खतरा अकुपेन्सी छ। यहाँ 3:15को सो छ, ल 3:15 यस्तो दामी छ। एक जनज्योतिमा 1 बजेको सो, ल हेर्नुहोस् 1 बजेको सो यस्तो खतरा छ। ल 1:50को सो त्यतिखेरसम्म अझै सिभिल मल पाएको सबै सो हाउसफुल हुने तर्खरमा छ। ल यहाँ 80-90% अकुपेन्सी छ। 2:30को सो 1 घन्टा बाँकी छ अझै फिल्म रिलिज हुनलाई, फिल्म चल्नको निम्ति। 4:45को सो देख्न सक्नुहुन्छ है। 60% हाराहारीको अकुपेन्सी छ। हरिबहादुरको क्रेज रोकिनेवाला छैन अब यो फिल्मले फाँड्छ, अब मेरो विचारले खतरा फाँड्छ हरिबहादुरको जुत्ताले। फाटाफुट्टा भइरहेछ। पोखरा ट्रेड मल 2 बजेको सो यतिको भइरहेछ 2:15को सोमा। जल्नामा 2:45को सो, ल 2:45 पनि यतिको छ है। बिएसआर मुभिजमा 2 बजेको सो, यहाँ पनि यतिको छ। राम्रो भइरहेको छ। टिकाको दिन यतिको हुनु भनेको, किनकि आजको दिन भनेको फ्यामिलीहरू प्रायः जसो घरमै बस्ने दिन हो, रमाइलो गर्ने घरमा बस्ने दिन हो, तर पनि हलमा गइरहनु भएको छ। देख्न सक्नुहुन्छ यहाँ 2 बजेको। वान सिनेमा कालीमाटी फास्ट फिलिङ छ, ल 80% हाराहारीको अकुपेन्सी। मिड टाउनमा, ल यहाँ पनि झन्डै तपाईँले 50% माथि अकुपेन्सी देख्न सक्नुहुन्छ। सिने रोयलमा 2:15को सो फाटाफुट भइरहेको छ। एनबी सेन्टरमा 2 बजेको सो, ल यहाँ यस्तो दामी छ 2 बजेको सोमा। आइएनआई 2 बजेको सो यहाँ भइरहेको छ फाटाफुट। इलाइटमा 3 बजेको सो, ल 3 बजेको सोमा देख्न सक्नुहुन्छ यति राम्रो छ। 2:15को सोमा पनि ल यतिको भइसकेको छ। यहाँ पनि 2:30को बागेश्वरी, ल यहाँ पनि यतिको भइरहेको छ, अझै बढ्न सक्छ। आइएनआई बुटोल 2:30 पुरै फास्ट फिलिङ छ है। 70-80%को। छाया सेन्टर 2:30 फास्ट फिलिङ छ, ल 90%को माथिको अकुपेन्सी छ। एपेक्स मल 3 बजेको सो छ, यहाँ चाहिँ खाली छ। यो बेलुका 6 बजेको नहेरौँ। पाथिभरा 2 बजेको सो, ल राम्रो छ, एकदम दामी, एकदम दामी छ। अब हेरौँ बेलुकाको इभिनिङ र बेलुकाको कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी माइती घरको हेरौँ कस्तो भइरहेको छ दिउँसोको। 4:40को एफक्यूमा हेरौँ, सरी लभिङ मलमा राम्रो छ। 4:40को यतिको छ, त्यतिखेरसम्म त 70-80% मजाले पुग्छ। पाथिभरामा 4:40कै सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ, बढ्न सक्छ। छाया सेन्टरमा 5:30को छ है साँझको सो, यहाँ फाटाफुट्टा देखिएको छ। सबै साँझकै मात्र सो छ जस्तो छ दिउँसोको। सिने रोयल फास्ट फिलिङ गएको छ 2:30को सो, ल देख्न सक्नुहुन्छ झन्डै 80% माथिको अकुपेन्सी छ।
वान सिनेमा कालीमाटीमा 5:30को सो छ, यहाँ पनि भइरहेको छ यतिको।
4:30को त्यतिखेरसम्म बढ्न सक्छ। 2-3 बजेको सोहरू त कमै रहेछ, सबै 5 बजेको मात्रै रहेछ। यहाँ फाटाफुट्टा भइरहेछ। जल्नामा 3 बजे अहिले यतिको भइरहेछ 3 बजे पनि। पोखरा ट्रेड मलमा 4:45को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। सिभिल मल 1:45 फास्ट फिलिङ गएको छ है, देख्न सक्नुहुन्छ 70% माथिको अकुपेन्सी छ। अरू सबै बेलुका मात्रै छ। दरबारमा 3:15को छ, फाटाफुट्टा भइरहेछ। सिटीमा 4:30को छ, यहाँ राम्रो भइरहेको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। वान सिनेमा सरी एफयु हाउसफुल झन्डै लगभग हाउसफुल छ 2:30को। बिग मुभिज 3 बजेको सो, ल यतिको अकुपेन्सी भइरहेछ, बढ्न सक्छ अझै। राइजिङ मलमा 4 बजेको सो हेरौँ, 4 बजेको यतिको छ। इलाइटमा पनि 10:15को सो यहाँनिर भइरहेछ। सिजी मलमा ल यति राम्रो भइरहेछ, सिजी मलमा 2:45को ठिकै छ, राम्रै छ, कतिपय हलहरूमा निकै राम्रो छ। अब हेरौँ इभिनिङ सोमा बढी मात्रामा इभिनिङ सोको अकुपेन्सी सोहरू छ इभिनिङको। अब हेरौँ कस्तो अकुपेन्सी हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी बलिदानको हेर्नेछौँ कस्तो भइरहेछ अहिले दिउँसो। ल 2 बजेको सुरुमै फास्ट फिलिङ छ बलिदान लभिङ मल, ल 80% माथिको अकुपेन्सी छ। सिजी मलमा 2:30को हेरौँ, यहाँ पनि यति राम्रो छ। सिटी सिनेमामा 3:30को यहाँ पनि छ, यतिको भइरहेछ। बिग मुभिज 5:30को सो छ एकैचोटि, 5:30को कस्तो भइरहेछ, यतिको भइरहेछ, त्यतिखेरसम्म मजाले बढ्छ। एफक्युब 2 बजेको सो छ, ल गजब छ, ल 80% अकुपेन्सी छ।
सिटी स्क्वायर पनि फास्ट फिलिङ गइरहेछ, ल 60% माथिको
अकुपेन्सी छ। सिभिल मल 2 बजेको यहाँ पनि भइरहेछ है, 20-30% अकुपेन्सी छ। फ्रेड मल पनि 2 बजेको सो छ, यहाँ अलिअलि देखिएको छ। यो जलमामा 5:30को सो छ खास गरी, यतिको भइरहेछ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। बिएसआरमा 2:45को सो भइरहेछ यहाँ पनि। सिने रोयल 2 बजेको सो, ल यहाँ पनि राम्रो छ 2 बजेको सोमा है, 40% हाराहारीको अकुपेन्सी छ। साइन्स सेन्टर पनि 2 बजेको सो हामी देख्न सक्छौँ, यहाँ पनि छ 30-40% अकुपेन्सी छ। पाथिभरामा पनि यहाँ पनि यतिको छ, 2 बजेको सो हुनुपर्छ, 2:15को सो त्यतिको छ। एसटिएस फास्ट फिलिङ गएको छ 3:15को सो देख्न सक्नुहुन्छ है, राम्रो छ, 50-60% अकुपेन्सी छ। दमौलीमा 1:45को सो छ, यहाँ छैन, खाली छ। आइएनआईको यो फास्ट फिलिङ गएको छ है, 70% अकुपेन्सी छ बुटोलमा। नेपालगञ्जमा बागेश्वरी यहाँ पनि भइरहेको छ, त्यो 2 बजेको सो। केएसआर मुभिज आइएनआईकै यहाँ पनि भइरहेको छ अलिअलि, 2:30को सो छ। इलाइटमा 3:15को फास्ट फिलिङ गएको छ पुरै, 80% हाराहारीको अकुपेन्सी छ। आइएनआईको लोडसेमा यहाँ पनि भइरहेको छ 2:30को। एनबी सेन्टर 2:30कै सो छ, यहाँ चाहिँ छैन, एक दुईवटा मात्रै छ। इन्फिनिटीमा 2:30को यहाँ पनि अलिअलि देखिएको छ। अनि यहाँ आइएनआईकै यहाँ बागेश्वरीमा पनि 2:30को छ, त्यति भइरहेछ, 20-25%को अकुपेन्सी छ। यहाँ पनि 2:15को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। 4:30को छ जनज्योतिमा, ल 4:30को यतिको भइरहेछ भनेपछि 4:30सम्म त 60-70% त मजाले आरामले पुग्छ। किर्तिपुरमा 5:15को सो, ल यतिको भइरहेछ 5:15को अहिले नै। अरू हामी यहाँ भिएफएक्समा 4 बजेको सो हेरौँ भने दाङ भिएफएक्समा यहाँ चाहिँ छैन। अनि रञ्जनामा पनि 4 बजेको सो फाटाफुट्टा देखिएको छ। न्यू बानेश्वर यो वान सिनेमाजमा यतिको देखिएको छ, 1 बजे 1:45को सो जस्तो लाग्यो मलाई हो रहेछ। 3:30को सो पनि कस्तो देखिएको छ हेरौँ एकचोटि। न्यू बानेश्वरमा यतिको देखिएको छ, अझै बढ्न सक्छ। कमल विनायक भक्तपुरमा पुरै फास्ट फिलिङ छ, 90-95 हाउसफुल नै भनौँ न। अब यो त्यो फिल्म चलन्जेलसम्म त हाउसफुलै हुन्छ। यहाँ फाटाफुट्टा देखिएको छ भने डिम्याक्समा 2:45को सो छ है, ल 2:45मा यति राम्रो देखिएको छ, ल 40-50% हारेर निकै राम्रो छ। अब इभिनिङ र नाइट सोमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीहरूले तिनवटै फिल्महरूको दिउँसोको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। घरको दिउँसोको एडभान्स बुकिङ निकै राम्रो भइरहेको छ। हुन त यो फिल्मलाई दिउँसो भन्दा पनि विशेष गरी इभिनिङ सोमा बढी सोजहरू पाएको कारणले गर्दाखेरि दिउँसो जति पनि सोज पाएको छ थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको छ र ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 30 देखि 40% हाराहारीमा देखिएको छ र इभिनिङ र नाइट सोमा यो फिल्मको अकुपेन्सी अझै राम्रो हुने देखिरहेको छ। उता हरिबहादुरको जुत्ताको के कुरा गर्नु, यो फिल्मको अहिलेको ओभरअल अकुपेन्सी नै हेर्ने भए नर्मली पनि 50 देखि 60% देखिएको छ। थुप्रै हलहरू हाउसफुल भइरहेको छ र साथै इभिनिङ र नाइट सोमा पनि फिल्मको अकुपेन्सी निकै गजबको हुने देखिरहेको छ। र बलिदानको पनि दिउँसोको अकुपेन्सी नर्मली पनि 50 देखि 60% देखिएको छ, थुप्रै हलहरू हाउसफुल भएको छ र इभिनिङ र नाइट सोमा यो फिल्मको पनि अकुपेन्सी निकै नै राम्रो हुने देखिरहेको छ। र आज टिका भए तापनि यी तिनवटै फिल्महरूले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, माइती घर र बलिदानको एडभान्स बुकिङ र अकुपेन्सी। तपाईँहरूले प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथी आजलाई यति नै, फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।